र मैले 2024 को इलेक्सन अगाडि पनि एसडिएफ पार्टीको सिइसी मिटिङमा पनि मैले त्यति बेला पनि भनेको थिएँ, म चाहिँ खुल्ला मान्छे हो, म तपाईँको नेतृत्वमा 24सम्म खट्ने हो, त्यहाँदेखि म राजनीतिकमा आउँदिनँ पनि। र 24सम्म गभर्मेन्ट भइगयो भने त धेरै बिजी भएर हुन्छु होला, 24सम्म चाहिँ गभर्मेन्ट भएन भने चाहिँ आफ्नो इच्छा अनुसार म डिसिसन लिएर म सिक्किममा बस्नेछु भनेर मैले अगाडि नै भनेको थिएँ। र आज त्यही मुताबिक सिक्किम 2000 जुन चाहिँ 24मा विपक्षी पार्टीहरूलाई सिक्किमे जनताले तिमीहरू एकदम यो पार्टीहरू ठिक छैन र राम्रो काम भएन भनेर नै एकै सिट पनि दिएन। एकै सिट पनि नदिँदाखेरि एउटा विपक्षीको संस्थाको रूपमा मात्रै अहिले सिक्किममा पार्टीहरू छन्। र अब आउने जुन चाहिँ अहिले यो एकदम स्थिति हेर्दाखेरि भविष्यमा सिक्किममा विपक्षी पार्टी त्यति तक्रा भएर आउनेवाला छैन। र आउने भविष्यमा पनि जुन स्थिति सिक्किममा प्रेमसिंह तामाङको नेतृत्वमा काम भइरहेछ र 2029मा पनि गभर्मेन्ट उहाँको नेतृत्वमै हुन्छ। र हामी यसमा जति पनि हामी फर्मर एमएलए, हामी सदस्य, हामी तपाईँहरू पार्टीको प्रोग्राममा, केही प्रोग्राममा पनि हामी कुनैमा पनि अवसरमा उपस्थित आजका मुख्य अतिथि सम्माननीय पार्टी अध्यक्ष एवं Honourable Chief Minister, Government of Sikkim श्रीमान प्रेम सिंह गोले सर, साथै उहाँका धर्मपत्नी पूर्व विधायक म्याडम कृष्णमाया राईज्यू, सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीका स्पिकर, माननीय स्पिकर, डिप्युटी स्पिकर, माननीय विभिन्न विभागका मन्त्रीगण, विधायकगण र सम्पूर्ण पार्टीका सदस्यगणको अनुमति लिँदै, साथै हाम्रो सिक्किम क्रान्तिकारी मोर्चाका founder member, senior citizen, working president अति आदरणीय कुङ्गा निमा लेप्चा सरलाई को अनुमति लिँदै मेरो छोटकरीमा कुरा राख्न चाहन्छु। र आज हामी नयाँ सदस्यको रूपमा सिक्किम क्रान्तिकारीमा प्रवेश समावेश भए सामेल भएको छौँ। र आज हामीले केही कुरा राख्ने हाम्रोमा त्यस्तो केही छैन। र आज सबै सुन्नुपर्ने तपाईँहरूले सम्माननीय पार्टी अध्यक्षको मुखबिन्द्रबाट नै तपाईँले सुन्नुहुनेछ। तर हामीले तपाईँहरूको सबै सिक्किममा हामी पहिला एसडिएफ पार्टीबाट हामी धेरै पूर्व विधायक सदस्यगण अरू पार्टीबाट पनि आएको छ, प्रवेश भएको छ एसकेएम पार्टीमा। तपाईँहरूले हामी यसमा बिना शर्त, विदाउट कन्डिसन, र भविष्यमा पनि हाम्रो शर्त केही हुने छैन। तर आज हामी एसकेएम पार्टीमा एज ए मेम्बरको रूपमा हामीलाई स्वागत गरिदिनु भयो, उहाँहरूलाई पार्टी अध्यक्षलाई बहुत बहुत धन्यवाद। र हामीले आजदेखि उता सिक्किममा जुन परिवेश, राजनीतिक परिवेश र सिक्किमको जनता, जनता राजमा जनतै राजा भने जस्तो सिक्किमे जनताले र सबै कर्मचारीहरूले, सबै जनताले सिक्किममा जुन खालको नेतृत्व प्रेमसिंह गोले सरमाथि विश्वास राख्नु भएको छ, हामी त्यसै कारणले गर्दाखेरि उहाँको प्रोग्राम, समावेशी प्रोग्राम, इन्क्लुसिभ पोलिसी र उहाँहरूको सबै जात धर्म सबलाई एकै नजरमा राखेर जुन जाने अगाडि प्रोग्राम छ र उहाँको मानवतावादी, उहाँको पारदर्शिता सबै हेरेर हामी बिना शर्तमा हामी अब आजदेखि उता चाहिँ हामी सबै एकदम हृदयबाट नै, आन्तरिक हृदयबाट नै उहाँलाई नेतृत्व मानेर आएको छौँ। र आजदेखि उता उहाँको नेतृत्वमा र अब एसकेएम पार्टीको जुन चाहिँ प्रोग्राम, पोलिसी, मार्गनिर्देशन, डाइरेक्सन हुन्छ, हामी त्यही मुताबिक काम गर्नेछौँ। र म यो पनि भन्नु चाहन्छु, यहाँ एसकेएम पार्टीमा तपाईँहरूले बहुत दुःख गरेर सरकारमा ल्याउनु भएको छ र सिक्किममा जुन अलराउन्ड डेभलपमेन्ट, सबै शान्ति, सबै जनताहरू एकदमै सेटिस्फ्याक्सन भएको देख्दाखेरि हामी पनि सबै त्यसमा हमा हैँसे साथमा साथ मिलाएर सिक्किमको जुन सिएम साहबको नेतृत्व, उहाँको सरकारले अगाडि नेतृत्वमा अगाडि डेभलपमेन्ट, सिक्किमलाई डेभलप गर्नुको लागि लानुहुँदैछ, त्यसमा पनि हामी सबै साथ दिनुको लागि नै आएका छौँ, किनभने हामी पनि सिक्किमकै नागरिक हौँ। र अब हामीले आउनुको हामी पनि अब 2000 जुन चाहिँ 24मा विपक्षी पार्टीहरूलाई सिक्किमे जनताले तिमीहरू एकदम यो पार्टीहरू ठिक छैन र राम्रो काम भएन भनेर नै एकै सिट पनि दिएन। एकै सिट पनि नदिँदाखेरि एउटा विपक्षीको संस्थाको रूपमा मात्रै अहिले सिक्किममा पार्टीहरू छन्। र अब आउने जुन चाहिँ अहिले यो एकदम स्थिति हेर्दाखेरि भविष्यमा सिक्किममा विपक्षी पार्टी त्यति तक्रा भएर आउनेवाला छैन र आउने भविष्यमा पनि जुन स्थिति सिक्किममा प्रेमसिंह तामाङको नेतृत्वमा काम भइरहेछ र 2029मा पनि गभर्मेन्ट उहाँको नेतृत्वमै हुन्छ। र हामी यसमा जति पनि हामी फर्मर एमएलए, हामी सदस्य, हामी तपाईँहरू पार्टीको प्रोग्राममा, केही प्रोग्राममा पनि हामी कुनैमा पनि हामी इन्टरफेयर गर्दैनौँ, हामी कुनैमा पनि लबी गर्दैनौँ, किनभने तपाईँहरू बहुत दुःख गरेर संस्थापक फाउन्डर मेम्बरहरू आउनु भएको छ, सरकार बनाउनु भएको छ, पार्टी यहाँ सेउनु भएको छ। हामी एज ए सिक्किमको नागरिक राम्रो गुड गभर्मेन्टलाई सपोर्ट गरेर लाने मात्रै हामी प्रण गर्दछौँ। र म ज्यादा भन्नु छैन, हामी आएपछि अब भविष्यमा धोका दिनेवाला छौँन, यता र उता गर्ने मेरो त नेचर पनि छैन। र आएपछि जो नेतृत्व मान्यो, मान्यो, मान्यो। र मैले 2024को इलेक्सन अगाडि पनि एसडिएफ पार्टीको सिइसी मिटिङमा पनि मैले त्यति बेला पनि भनेको थिएँ, म चाहिँ खुल्ला मान्छे हो, म तपाईँको नेतृत्वमा 24सम्म खट्ने हो, त्यहाँदेखि म राजनीतिकमा आउँदिनँ पनि। र 24सम्म गभर्मेन्ट भइगयो भने त धेरै बिजी भएर हुन्छु होला, 24सम्म चाहिँ गभर्मेन्ट भएन भने चाहिँ आफ्नो इच्छा अनुसार म डिसिसन लिएर म सिक्किममा बस्नेछु भनेर मैले अगाडि नै भनेको थिएँ। र आज त्यही मुताबिक सिक्किममा जुन खालको अलराउन्ड डेभलपमेन्ट, समावेशी प्रोग्राम, जुन खालको मानवता हाम्रो प्रेमसिंह सरको हामी देख्छौँ, त्यही आधारमा हामी आएको छौँ। तपाईँ जति senior citizen, founder member, junior भाइ बहिनी, दिदी दाजुहरू हुनुहुन्छ, तपाईँहरू जसरी तपाईँहरूले आज हामीलाई स्वागत गर्नुभयो, हामी बहुत खुसी लाग्यो। तपाईँहरूकै अगुवाईमा र पार्टी अध्यक्ष सिएम साहबको मार्गदर्शनमा नै हामी काम गरेर जान्छु भन्दै मेरो ज्यादा कुरा राख्नु छैन, मेरो कुरा यहीँ राख्न चाहन्छु। जय एसकेएम, जय पिएस गोले, धन्यवाद।